लौ न, टायरै बसेको छ त, टायरै बसेको छ त। आमा
कस्तो फुल रहेछ है।
रमाइलो, बल्ल बर्थडे लाग्यो मलाई। उता पनि गर्दैन, उता पनि। आमा
चाहिँ टक्क आउने आश्रममा सबजना खुसी हुन्छन् होइन। आफूभन्दा ठुला मान्छेहरू छन् नि त्यहाँ, आशीर्वाद, ठुला मान्छेको आशीर्वाद लिन पाइन्छ, त्यही नै ठुलो कुरा हो।
आमालाई पनि लानुहुन्थ्यो, अब मैले गाडी चलाउने, मसँग गाडी भएको भए चाहिँ आमालाई पनि लान्थेँ है। हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू। सो हजुरहरूलाई चाहिँ थाहा भइसक्यो आज मेरो बर्थडे भनेर चाहिँ। हेलो, सो हजुरहरूलाई अलरेडी थाहा भइसक्यो कि आज मेरो बर्थडे हो भनेर। सो एभ्री इयर चाहिँ म कुनै आश्रम, बालाश्रम, वृद्धाश्रम चाहिँ गइरहेको हुन्छु। हिजो चाहिँ म बाहिर निस्केको थिएँ नि त, सो घर फर्किन नै ढिला भयो। सो अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो होइन। तर जतिसुकै बजोस् मनले तसली चाहिँ तब मात्रै मान्छ कि तब मात्र मेरो मन खुसी हुन्छ जब चाहिँ म कुनै आश्रम यताउता जान्छु। मलाई त्यो पार्टी यताउता बढी खर्च गरेर चाहिँ त्यो कुनै पनि खुसी मिल्दै मिल्दैन के। सो त्यसैले चाहिँ अब अहिले चाहिँ जाँदैछु माता तीर्थ वृद्धाश्रम। अनि त्यहाँ चाहिँ बुढी आमाहरू हुनुहुन्छ। मैले पहिला चाहिँ 2 वर्ष इन्टर्न गरेको पनि ठाउँ हो। अनि त्यहाँ चाहिँ एउटा छुट्टै एट्याचमेन्ट, इमोसनल एट्याचमेन्ट अनि छुट्टै मेमोरीहरू कति धेरै छ क्या साथीभाइसँगको, त्यहाँको आमाहरूसँगको, यति त्यो पुरै खकार आज सब कुराको काम गरेको छ क्या। अब नि त नि। सो अब चाहिँ म यहाँबाट माता तीर्थ वृद्धाश्रम जान्छु। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अब केही आफूले जति सक्दो त्यति चाहिँ अब यताउता डोनेसन गर्छु। त्यसपछि मैले चाहिँ साथीलाई पनि बोलाएको छु, एकजना एकदमै मेरो अब जे भने दुःख सुखको साथी भनौँ, धेरै वर्ष भइसक्यो, SNA02 vlog भनेर छ। हजुरहरूले युट्युबमा पनि उ गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा मेन्सन पनि गरिदिन्छु। सो त्यो साथीलाई पनि बोलाएको छु। प्लस आज मम्मी मसँग जाँदै हुनुहुन्छ। एभ्री इयर चाहिँ म सिङ्गल एक्लै गइरहेको हुन्थेँ, कोही साथीभाइलाई लिएर गइरहेको हुन्थेँ। This time मेरो मम्मी पनि जाँदै हुनुहुन्छ। सो अब के के गर्छु भने चाहिँ मोटो भ्लग यानि कि यो गोप्रोमा चाहिँ देखाउँछु। म आज मोटो भ्लग गर्नेवालामा छैन, किनभने हेलमेट लाएर यस्तो इरिटेट भइरहेछ क्या। अनि त्यही भएर चाहिँ म यो बाटो मात्र भ्लग गर्छु, अनि अरू कुरा चाहिँ बाटोमा भेटौँला। अब हेलमेट चाहिँ पसल नै छुट्यो कि, एउटा हेलमेट यहाँ छ, त्यो मोटो भ्लग नगर्ने भएपछि किन लाउनु होइन। सो त्यही भएर चाहिँ सो अब चाहिँ निस्किन लागेको है। अनि अब हेलमेट चाहिँ अघि चाहिँ दुइटा दुइटा हेलमेट झुन्डाउँदै आएको थिएँ कि, अब अहिले चाहिँ एउटा हेलमेट नै छैन, यो हातमा झोला छ। अब गएर पसल त्यहाँ छामल किन्नु छ, छामल किन्नु छ। हेलमेट चाहिँ किन नलगाएको भन्दाखेरि चाहिँ फुल हेलमेट इरिटेट लाग्छ। अनि मेरो तिनटै हेलमेट पसलमा छ, एउटा हेलमेट मात्र जुन 46 लेखेको हेलमेट छ, मेरो फेभरेट हेलमेट, त्यो मात्र छ। अनि त्यो लाऊ भन, त्यसको लागि बालाकाबा लाऊ है, त्यसको लागि बालाकाबा लाऊ, यताउता गर, अनि साह्रै इरिटेट लाग्छ कि। झर्न त झर्दैन, झर्दैन, कस्तो डर लाग्दो रहेछ।
ए त्यहाँ यो जान्छ।
हस् ल, धन्यवाद। ए भाइ, डर लाग्दो रहेछ चामल बोकेर बेला भन्नाले डोरी लगाएको छैन, सो झर्छ कि भन्ने त्यो हुँदो रहेछ क्या, क्युरियस ला भनेर। तर बस्दो रहेछ चामल मजाले। मामा भेट्यो भने चाहिँ अनि यहाँ चामल सामल सब देखाइन्छ मामाले। एक्सपल्स भएर चाहिँ एटलिस्ट चामलको बोरा चाहिँ राख्न मिलेछ है, यसरी डोरी नै नबानिकन कि साँच्चै अड्किँदो रहेछ यार, कस्तो अचम्म। मम आइज न एकचोटि। झिक्दैन।
नमस्ते,
नमस्ते, thank you. ओइ भाइ,
उनीहरूले बटारी फुल पारे जस्तो।
Happy birthday to you, happy birthday
Day to you.
happy birthday to you सानो मुसी।
खोइ
माइली ठुलोले नचिने अरे क्या मलाई,
भोजि डल्ली देखेँ त मैले त।
ए
माइली ठुलोले नचिने अरे क्या मलाई, मैले थाहा भइसक्यो।
होइन, मैले सानी देखेँ त्यही भएर।
अनि
अलिकति म त कति डल्ली डल्ली त्यो सानो को।
जानु लाग्यो कहाँ?
हजुर, यो यस्तै बोक्ने, अब यसलाई व्यवस्था गर्ने केही छ र?
कहाँ?
सो साथीहरू पनि आइसकेका छन्।
नमस्ते।
नमस्ते, happy birthday, thank you.
के पनि छ त्यसमा? खै
पहिला यो देखो, मेरो ब्यागले अप्ठ्यारो हुन्छ।
अगाडि अगाडि
अगाडि यसरी
मम्मी तपाईँ पछाडि बोक्नु न प्लिज।
सत्य
दुईटा
अचम्म छ।
केही हुन्न, छोरीको ब्याग।
अनि त्यसको माथि यो राख्ने
अगाडि राख्नु
कि त्यही यही भित्र?
आमा केक नहलाउनु न धेरै,
त्यो त बिग्रिन्छ।
शीतल फेरि पित्तल होला उता पुग्दा।
त्यो चाहिँ कहाँ राख्ने?
मम्मीले सामान हुन्छ। ल
ल मम्मी
भयो, जाऊँ,
म बाहिर
let's go. So हामी चाहिँ फ्रुटी, बिस्कुट अनि चामल बोकेर चाहिँ जाँदैछौँ आश्रम। मम्मीले चाहिँ के के बोक्नु भएको छ? केक अनि फ्रुटीहरू यताउता। मेरो हेलमेटले मलाई कस्तो देखिरह होला है, ठिकै छ, नराम्रो देखे पनि फरक पर्दैन। यतिको सपोर्टिभ साथीहरू चाहिँ हुनुपर्छ है लाइफमा।
कतैबाट आउनुभएछ नि त, कतैबाट आउनुभएछ नि त।
त्यो ढुङ्गा अलिकति थियो मम्मीलाई राखेर कुन चाहिँ बोक्नु? ल केक बोक्नु तपाईँ। नमस्ते आमा, कता बस्नु? नमस्ते। अँ बोक त, यतिको साथ चाहिँ चाहिन्छ है, यिनीहरूले सबै बोकेर लिएर आएको हुन्।
कस्तो फुल हुँदैछ है।
रमाइलो, बल्ल बर्थडे लाग्यो मलाई।
चामल पनि लाने हो?
लु होइन त्यही
हँ, चामल पनि ल्याउने हो?
त्यो मैले किचनमा दिने होला नि, माथिको नन भेज दिन्छु ल, अलिक टाढा भयो कि। सर
मेरो मम्मी है।
नमस्ते।
बिर्सेछ त अनि।
अघि नै
उता पनि गर्दैन, उता पनि। सरी है,
मलाई त होइन,
माथि गर्नु न मम्मी।
मम्मीको यहाँ काम फेरि हो। यो बर्थडेलाई चाहिँ हान्नु पऱ्यो।
ल है, ह्याप्पी बर्थडे भन्नु ल मम्मी, ह्याप्पी बर्थडे भन्नु।
अँ पहिला मम्मीले लगाइदिनु न।
काटौँ न त। धन्यवाद, धन्यवाद। अब चाहिँ काटेँ है मैले के।
अनि पानीको व्यवस्था गरिदिनु दिदी।
यो हिउँ परेको के? दिनु त मलाई। लाउनु। यहाँ राखिदिउँ। नमस्ते।
थोरै मात्रै
टोपी हेर्नु
बढी आइरहेछ।
ल Welcome.
ल thank you.
आमा खाने? म आफै दिन्छु नि त ल, मलाई गाह्रो भयो। आमा लाउनु।
आमा किन उठ्नु भयो तपाईँ? एकैछिन बस्नु न।
बिस्कुट
आमा किन तपाईँ
लाउनु। लिनु त, लिनु आमा। लाउनु।
आमाले ह्याप्पी बर्थडे भन्नु भएन।
अघि नै भनिसक्नु भयो, आमाले चिन्नु भएछ क्यारे। दुईजना आमाले छोड्नु भएन।
पुरानो आमाहरूले त चिन्नुहुन्छ ल।
उता पनि एकदम कम है उहाँ आमालाई। उहाँलाई एकदम कता? ए
ठिक छ उहाँलाई।
अहिले चाहिँ लगभग सकिसकेको छ होइन। अहिले चाहिँ म शीतलको ब्लगमा बोलिरहेको छु, किनभने ठुलो स्वरले बोल्नु हुँदैन, हल्ला हुन्छ, जे पनि हुन्छ। सो त्यही हो। हाम्रो काजी सरले कस्तो लागिरहेछ सर?
एकदम ठिक लागिरहेछ, राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
है
शीतल दिदीले यस्तो काम गर्दाखेरि होइन, यस्तो काममा चाहिँ हामी पनि सरिक हुन पाउँदाखेरि चाहिँ खुसी लागिरहेछ।
सही हो। हामी दुईजना फेरि कहाँबाट आएको थाहा छ?
हामी कोटेश्वरबाट आएको।
सक्दैन नि फेरि। शीतलको क्यामेरा चाहिँ फेरि हामीले हाइज्याक हानेको नि केटा हो फेरि। ए केटीहरू पनि होला फेरि है। सुन गाइस, शीतलको क्यामेरा हामीसँग हाइज्याक छ। क्यामेरा अब भिडियो अपलोड हुन पनि सक्छ, नहुन पनि सक्छ। अपलोड भयो भने हामीलाई देख्छौ, अपलोड भएन भने देख्दैनौ। पहिला मैले हालिदिने होला नि त, सफाइ छ यतापट्टि लागेको रहेन, अलिकति लगाइदिनु।
मैले नराम्रो। Thank you.
Happy birthday.
जिन्दगीमा यतिको साथी चाहिँ चाहिन्छ है। ल मैले लास्टमा दिएँ भनेर नरिसाउ है।
खाइदिएको ल, खाइदिएको ल,
खान भन्नु परेन नि। यसमा राखिदिउँ यो ल।
भयो ल। गुल्ले भयो क्या धेरै।
यो कुरा कसैलाई नभन्नु नि फेरि के गुलियो भनेर।
अगाडि अब केक पनि दुई दुईचोटि खाइसक्यो होइन। अब हामी चाहिँ अब यहाँबाट सिधा अब हामी फेरि कोटेश्वर जान्छौँ, उनीहरू चाहिँ घर जान्छ आज। अनि फेरि शीतलको म्युजिक भिडियो नै आउट हुँदैछ। म्युजिकमा हजुरहरू पनि टिकटक बनाएर साथ अनि सपोर्ट गरिदिनु होला। मलाई पनि थाहा छैन तर कुन गीत आउनु लाग्यो, कुन के आउनु लाग्यो मलाई थाहा छैन, तर पनि सपोर्ट चाहिँ गरिदिनु होला गाइस।
अब चाहिँ निस्किने हामी। ल साँचो मम्मीसँग छ।
अब हामी यहीँबाट पनि जान सकिन्छ है।
यताबाट जाउँ न, यताबाट तल झरेर त्यो ए
मलाई चाहिँदैन। ए ल
फिल भयो त हजुर आश्रममा आउँदा।
एकदम रमाइलो राम्रो यतिको गर्नु भनेको खासमा चाहिँ के भन्छु भने होइन, तपाईँहरूलाई अब बाहिर त्यो 10-20 हजार खर्च गर्नुभन्दा यस्तो आश्रमहरूमा आएर तपाईँहरूले गरिदिँदा एकदम राम्रो। Sheetal is best, always best है।
आमै के भन्नु छ?
नमस्ते। यस्तै काम चाहिँ सबैले गरून् होइन। बर्थडेको दिन त्यो निशान सरले भने जस्तै बाहिर गएर चाहिँ ए यताउता पार्टी दिने त्यो गर्नु भन्दाखेरि चाहिँ टक्क आउने आश्रममा सबजना खुसी हुन्छन् होइन। आफूभन्दा ठुला मान्छेहरू छन् नि त्यहाँ, आशीर्वाद ठुला मान्छेको आशीर्वाद लिन पाइन्छ, त्यही नै ठुलो कुरा हो।
अलि धेरै बाँचिन्छ।
मेरो नचेलो त नलिएर है, अस्ति भर्खर पार्टी गरेर।
अस्ति भर्खर पार्टी गरेको अरे मम्मीले बर्थडेमा पार्टी गऱ्यो भने त होइन, गर्नुपर्छ होइन, तर पनि फेरि च्यामै जान्छ न। कस्तो अनुभव हुँदो रहेछ लाग्यो मलाई त। पहिला पहिला त हाँस्दा हाँस्दै रुन मन लाग्थ्यो क्या, यस्तो हुन्थ्यो। अनि झन् त्यो आफैले स्याहारेको दुई तिनजना आमा बितेको खबरले त।
ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको शुभकामना है।
ल धन्यवाद।
कता नि अब घर?
अब एकछिन बस्नु, रेस्ट चाहिएन मलाई,
ए एकछिन बस्ने, घर नजाने?
घर त जान्न आमै।
अनि आज कता बर्थडे मनाउनु लाग्यो?
खोइ मेरो त बर्थडे मनाउनु त्यो सोचै छैन।
भन्नै लाग्यो।
अहिले चाहिँ हामी पसल आइसक्यौँ है, अनि अब सक्यो। आमालाई पनि लानुहुन्थ्यो, अब मैले गाडी चलाउने, मसँग गाडी भएको भए चाहिँ आमालाई पनि लान्थेँ है। ल म भन्नु त तपाईँलाई कस्तो फिल भयो अरे?
मलाई त रमाइलो आनन्द लाग्यो त्यसरी। अब बुढा मान्छेहरूलाई खुसी भए आशीर्वाद दिन्छन्। अन्त अन्त गएर पैसा खर्च गर्नुभन्दा यही ठिक छ।
तर मम्मीले के भन्नुहुन्थ्यो, मलाई नदेखाए, मैले अस्ति भएर त्यत्रो पार्टी गरेको छु भन्दै थियो। अब नेक्स्ट टाइमदेखि मम्मीले पनि पार्टी गर्दैनन् है।
त्यो पनि साथीभाइको रहर।
हो होइन, गर्नुपर्छ, तर एटलिस्ट आफ्नो कारणले कोही मान्छे चाहिँ खुसी होस् होइन। हाम्रो अब बर्थडेको अवसरमा पारो भए पनि एटलिस्ट कोही त खुसी हुन्छ नि त, त्यति हो सोच चाहिँ, अरू केही पनि होइन। बर्थडे अब आफ्नो हिसाबले मनाउन पनि मिल्यो, राम्रो हो। एक दिन आउने हो, वर्षमा एक दिन आउँछ। आफूलाई चाहिँ उमेर बढ्यो भने र आपत परे यहाँ, बुढी भएँ आमा म।
प्रसिद्ध, मेरो तिमीसँग मुस्ताङ गएर जन्मदिन मनाउने ठूलो सपना छ। के मेरो यति सपना पुरा गरिदिन्छौ?
आमा गाडी त
गाडी पनि कोचा बाइकको पार चाहिँ उहाँ पुग्यो हेर न उहाँ।
आमा आनास रहेछ, लौ न, टायरै बसेको छ त, टायरै बसेको छ त। आमा सब गएको गरेर आमा नि लौ न, के गरेको त यो, कसरी यार यस्तो हुन्छ आमा।
मान्छेलाई त
ए आमा हो, केही बोलिन,
एकचोटि हेरौँ न यार।
के गर्छ?
चिप्लेको चिप्लेको नातिनु नातिनु चिप्लेको।
यो चाहिँ आज बेलुका बाइपासमा भएको एक्सिडेन्ट हो, जसमा चाहिँ बाइकको पछाडि बस्ने मान्छेको चाहिँ खुट्टा भाँचिएछ, अगाडि बस्ने मान्छे चाहिँ खासै धेरै इन्जुरेड हुनु भएन छ। सो तै पनि हस्पिटल चाहिँ तिनैजना जानुभएको छ। सो आजको भ्लग चाहिँ यति नै। Thank you so much guys. अनि जतिजनाले मलाई विस गर्नुभएको थियो ह्याप्पी बर्थडे भनेर, सबैजनालाई धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ गर्छु। Thank you so much guys for watching. Lots of love.